नमस्कार, म लक्ष्मण दारी, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी दोस्रो आन्दोलन पछिको सामाजिक आर्थिक प्रभाव शीर्षकमा पढ्न गइरहेको छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ दोस्रो जनआन्दोलन पछिको आर्थिक सामाजिक प्रभाव। विक्रम सम्वत 2062 मङ्सिर 7 गते 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे सम्झौता भयो। त्यही सम्झौता अनुसार विक्रम सम्वत 2062 चैत्र 24 गतेबाट दोस्रो आन्दोलन सुरु भयो। उक्त आन्दोलन 19 दिनसम्म चल्यो। विक्रम सम्वत 2063 वैशाख 11 गतेपछि प्रजातान्त्रिक हक अधिकार जनतामा फिर्ता भयो। संसद पुनर्स्थापना भयो। त्यसपछि थुप्रै राजनीतिक घटनाक्रम विकसित भए। यसै सन्दर्भमा सामाजिक र आर्थिक क्षेत्रमा पनि थुप्रै प्रभाव देखिए। सामाजिक प्रभाव। दोस्रो जनआन्दोलनपछि देशमा धेरै सामाजिक परिवर्तनहरू देखिए। यसको सुरुवात नै समानुपातिक समावेशीकरणका सिद्धान्त अवलम्बनबाट भयो। यसले पछाडि परेका वा पारिएका वर्ग, क्षेत्र, जाति, भाषा, लिङ्ग लगायतका सबै पक्षका नागरिकलाई विकासको मूलधारामा ल्याइए। सबै प्रकारको विभेद एवं उत्पीडन अन्त्य गर्दै तिनीहरूको सहभागितालाई सुनिश्चित गरियो। सकारात्मक विभेदको सुरुवात। दोस्रो जनआन्दोलनपछि महिला, दलित, पिछडिएको वर्ग, मधेसी, शारीरिक रूपमा भिन्न मानिसहरूलाई निश्चित प्रतिशतको आधारमा राज्यको विभिन्न क्षेत्रमा सहभागी गराउने प्रणालीको विकास भयो। राज्यले प्रदान गर्ने र रोजगारी सेवा लगायतका क्षेत्रमा आरक्षणको व्यवस्था गरियो। विभेदको अन्त्य। विभिन्न आधारमा जस्तै भाषा, धर्म, क्षेत्र, जाति, पेसा आदिका आधारमा गरिने विभेदहरू अन्त्य भए। राज्यका माथिल्लो निकायमा महिला, दलित, जनजातिको पहुँचमा वृद्धि भयो। जीवन स्तरमा सुधार। शिक्षा, रोजगार, सञ्चार, यातायात आदि क्षेत्रको तीव्र विकासले मानिसको जीवनयापन बढी सहज भयो। दोस्रो जनआन्दोलनपछि द्वन्द्व अन्त्य भई शान्ति पुनर्बहाली भयो। विकास निर्माणका कार्यहरू सुचारू ढङ्गबाट सञ्चालित भए। जनचेतनामा वृद्धि। जनताहरूमा चेतनाको स्तर वात्तै वृद्धि भयो। साक्षरता दर 65% भन्दा बढी भयो। आधारभूत स्वास्थ्य सेवामा जनताको पहुँच विस्तार भयो। मानिसहरूले कुशासन र भ्रष्टाचार विरुद्ध आवाज उठाउन थाले। सामाजिक कुप्रथाको अन्त्य। दोस्रो जनआन्दोलनपछि समाजमा व्याप्त कुप्रथाको अन्त्य भयो। राजनीतिक विचार आफ्नो ठाउँमा राखेर मानिसहरू समुदाय र राष्ट्रको विकास र समुन्नतिको लागि एकजुट भए। सहयोग, सहकार्य र मित्रताले गर्दा सामाजिक कुप्रथा अन्त्य भयो। आर्थिक उपलब्धि। गरिबी निवारण। दोस्रो जनआन्दोलनपछि गरिबी निवारणमा ठूलो सफलता प्राप्त भयो। आर्थिक वृद्धि र विकासको लागि प्राथमिकता दिइयो। विकास निर्माणका कामहरू भए। विप्रेषण, वैदेशिक लगानी र स्थानीय स्रोत साधनसँग सम्बन्धित आयोजनाले गरिबी घटाउन सहयोग पुर्यायो। आर्थिक वृद्धि दरमा वृद्धि। दोस्रो जनआन्दोलनपछि देश आर्थिक समृद्धिको चरणमा प्रवेश गर्यो। आवधिक योजना, शान्ति सुव्यवस्था आदिको प्रभावकारिताले गर्दा आर्थिक वृद्धि दरमा वृद्धि भयो। द्वन्द्वको अन्त्य, शान्ति सुव्यवस्थाले गर्दा वैदेशिक लगानीमा वृद्धि भएको छ। धेरै बहुराष्ट्रिय कम्पनीहरू नेपालमा लगानी गर्न इच्छुक देखिएका छन्। गैर आवासीय नेपालीहरूको लगानीमा वृद्धि भएको छ। बिपा र अरू सम्झौताले नेपाली निर्यात व्यापार लगायतका ढोकाहरू खुला गरिदिएको छ। नेपालको भारतसँगको निर्भरता पनि क्रमशः घट्दै गएको छ। गरिबी घटेको पक्कै पनि हो, तर राष्ट्र आफ्नै उत्पादनमा आत्मनिर्भर भने अझै भइसकेको छैन। सरकारको प्राथमिकता तीव्र आर्थिक वृद्धि र स्वरोजगार रहेको छ। ठूला ठूला राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालित भएका छन्। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाइँदैछ। निजी क्षेत्रहरू, विद्यालय, कलेज, बैंक आदि अहिले प्रशस्त रोजगारी उपलब्ध गराइएका छन्। स्वरोजगारी सम्बन्धी कार्यक्रम सरकारले पनि सञ्चालन गर्दै आएको छ। यसरी दोस्रो आन्दोलनपछि सामाजिक र आर्थिक रूपमा हामी समृद्धि उन्मुख भएका छौँ भन्न सकिन्छ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, राजनीतिक परिवर्तन भनेको के हो? अर्को प्रश्न, दोस्रो जनआन्दोलनपछि हालसम्म भई गरेका आर्थिक एवं सामाजिक प्रभाव तालिका बनाई प्रस्तुत गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।